सरर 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 हो, सरर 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 हो।
प्रियङ्कालाई मैले ए नानी खोइ त आउने होइन, छिटो आउन म हिँड्न ला भन्दाखेरि बा
मेरो चाहिँ जोडी छ, उहाँको जोडी छैन यसमा।
भिडियोमा त सुहाउँथ्यो।
हुन्थ्यो, राइदिए हुन्थ्यो, नदिन्थेँ, घर लिएर जाने होइन।
सरर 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 हो, आयो दसैँ पङ्ख फिजाइ फरर हो।
artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकबिन, आज पनि म फेरि फर्पिङमा आएको छु। यहाँ आउँदा केही न केही विशेष श्रृङ्खला रहन्छ। मसँग अहिले यदि लेजेन्ड कलाकारहरू हुनुहुन्छ। विशेष यो छ कि आज दसैँ विशेष कुराकानी हुँदैछ। अहिले यतिखेर किरण केसी, मैले यति भन्ने बित्तिकै जहिले पनि हाँसो लाग्छ दाइको अनुहार देख्ने बित्तिकै। अब भर्खरै मात्रै फिल्म सकेर बस्नु भएको छ सन्तुष्ट भएर पुष्पजी। त्यसै गरी आनन्द कार्की आजको उहाँको गीत हो, यो पनि जानकारी गराउँ। हुन त गायकलाई राख्ने बित्तिकै उहाँकै गीत होला भन्ने हुनसक्छ। त्यसै गरी यतापट्टि हुनुहुन्छ रमेशजी, उहाँ जहाँसम्म लाग्छ नाच्नु भएको छ यो गीतमा। सबैलाई स्वागत गरेँ एकमुष्ट रूपमा।
नमस्ते।
Thank you so much, thank you.
Okay, अहिले हामी फर्पिङमा एउटा गीतको सुटिङमा छौँ।
हजुर भाइ।
अब यहाँ चाहिँ हिरो को हो भन्ने नै अन्यल भयो क्या दाइ। तपाईँ हिरो हो कि तपाईँ पनि बुढो मान्छे त होइन, आनन्द हिरो हो कि अझ पुष्पजी नै हिरो हो दाइ? के हो खास यो यहाँको सिनारी भनिदिनुहोस् न।
होइन, अब यो पारिवारिक फिल्म ड्रामा हो होइन। अब हिरो त हाम्रो नायक पुष्प भाइ नै भइहाल्नुभयो। हाम्रो पारिवारिक हो। हाम्रो आनन्द भाइले अत्यन्तै राम्रो सुमधुर स्वरमा उहाँले यो दसैँ र तिहारको सम्मिश्रण एउटा राष्ट्रिय चाडको पर्वको एउटा गीत उहाँले बनाउनु भएको छ। मलाई उहाँले अस्ति 3 दिन अगाडि 2 दिन अगाडि दाइ एउटा गाना छ, दाइले गरिदिनु पऱ्यो भन्ने बित्तिकै मैले गाना साना सुन्नी सुन्छु, पठाइदिनुहोस्, मलाई पैसा कति दिने कहाँ के यताउति एक इन्च पनि मैले भनिनँ। अहिले उहाँलाई नै सोधे हुन्छ यो कुराहरू, किनकि हाम्रो 20औँ 25औँ वर्षदेखिको एउटा अत्यन्त मलाई मनपर्ने अत्यन्त शालीन भद्र र एकदमै स्वरको धनी र हिट अहिलेको परिवेशमा आजका दिनसम्म पनि धेरै भर्सटाइल गायकहरूको माझ उहाँ टिकेर बस्नु भनेको उहाँको भोइस, उहाँको इमान्दारिता, उहाँको लगनशीलताको हो। त्यसले गर्दाखेरि उहाँको गीतमा आज यो फर्पिङको यसलाई के भन्छ अब यो पानी, यो Hydro पावरको प्राङ्गणमा हामी नाचिरहेछौँ।
Hydro power.
पुष्प भाइले अत्यन्तै राम्रो सुन्दर नृत्य गर्नुभएको छ। अर्को हाम्रो रमेश भाइले पनि एकदमै राम्रो गर्नुभएको छ। आनन्द भाइले हामीले चाहिँ ठिकै ठिकै गरेको छ लागेको छ, तर एकै टेकमा ओके ओके भएको छ, यसको मतलब राम्रै गरे भन्ने अनुभूति भइरहेछ भाइ।
ओके, अब पुष्पजी, यसमा अब तपाईँको डान्स कस्तो हुन्छ म्युजिक भिडियोमा भन्ने कुरा दर्शकलाई थाहा नै छ। अब अभिनय पनि देखिरहनु भएको छ होइन। अब यो तपाईँले गीत चुज गर्दा गर्दै अलिक स्पेसलै चुज गर्नुहुन्छ भन्ने कुरा छ नि त बाहिर होइन, सानोतिनो भनिन्छ नि अहिले गरिँदैन भनिन्छ, यो कसरी चुज गर्नुभयो त?
सबैभन्दा पहिला सम्पूर्ण दर्शकहरूमा ह्याप्पी दसैँ होइन, दसैँको धेरै धेरै शुभकामना छ। र यसै माहौललाई समेटेर अब गीत पनि त्यही अनुसारको दसैँको सिजनमा दसैँको बोलको एउटा फ्यामिली इन्भाइरोमेन्ट दिने र एउटा इमोसनल बनाउने हाम्रो स्टोरी छ यो गीतमा। अनि त्योभन्दा अगाडि आनन्द दाईसँग म कतार जाँदाखेरि एउटा फ्रेन्डसिप पनि बनाएको थियो। मैले उहाँको गीत बच्चैदेखि सुनिराखेको, यत्रो यात्रा त गरियो, कति सिङ्गरहरूको भोइसमा पनि अभिनय गऱ्यौँ, तर दाईकोसँग चाहिँ उहाँको भोइसमा चाहिँ काम गर्ने अवसर चाहिँ मिलेको थिएन। जब उहाँले यस्तो यस्तो गीत छ र गरौँ भाइ भनेर भनिसकेपछि मैले त्यो कुरा चाहिँ राम्रै तरिकाले सोचेर ल दाइ यस्तो यस्तो छ भने चाहिँ ल गरिहालौँ भनेर चाहिँ हामी अगाडि बढ्यौँ। र गीत सुनेपछि अत्यन्तै एकदमै मिठो छ होइन। अहिले पनि उहाँको भोइसमा त्यो जवानी झल्किन्छ होइन, जुन चाहिँ 15 वर्ष अगाडि सुनिराखेका थियौँ हामीले। अनि त्यति मिठो गीत छ, लाग्छ मलाई दर्शकहरूले मन पराउनुहुन्छ र त्यसैले पनि म यो गीत र यो प्रोजेक्टमा चाहिँ सामेल भएको थिएँ। अनि त्यसपछि बिहान आइसकेपछि दाइलाई पाएँ यो प्रोजेक्टमा, मेरो गार्जन किरण दाई होइन, उहाँ भइसकेपछि त्यसै भिडियो त राम्रो बन्ने नै भयो।
ओके, अब आनन्द दाईको अहिले भनिहाल्नुभयो 15 वर्ष अगाडिको कुराहरू सम्झिन्छ, त अहिले पनि उति नै 15 वर्ष जवानीले लागिरहेको छ क्या दाईको स्वरमा त।
भाइ त लक्का जमानै हो नि।
Thank you. सबैभन्दा कुरो त अब ह्याप्पी दसैँ त्योहारको चाहिँ शुभकामना भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई। र म एकदमै खुसी छु आज कि यस्तो अब अहिलेको सुपरस्टार हाम्रो भाइ होइन, पुष्प भाइ, अनि हाम्रो लेजेन्ड्री अब किरण दाई, किरण केसी दाई होइन, र यस्तो राम्रो व्यक्तिहरूले चाहिँ यो गीतलाई मन पराइदिएर मेरो भोइसलाई चाहिँ जुन भाइले चाहिँ अघि भन्नुभयो होइन, यस्तो राम्रो भोइस जुन 15 वर्षको अहिले पनि लक्का जवान छ भने जस्तै दाईको मुभीको कुरै नामको जस्तै लक्का जवान मेरो चाहिँ भोइस होइन। र त्यसमा पनि मैले पनि भोइस दिन पाउनु र अब भाइले पनि त्यो चिजलाई मनन गरेर आफ्नो हिसाबले चाहिँ एप्रिसिएट गर्नु र त्यो स्वरलाई राम्रो मानेर आफ्नो एक्टिङमा चाहिँ लिनु भनेको पनि एकदम ठुलो कुरा हो मेरो लागि होइन।
अभिनय गर्नु
र त्यसमा चाहिँ अब रमेश भाइले पनि साथ दिनुभएको छ, एकदम राम्रो डान्स गर्नुभएको छ। र सँगसँगै अब हाम्रो डाइरेक्टर अब माइकल चन्दले पनि राम्रो मेहनत गरेर चाहिँ यसलाई चाहिँ गरिरहनु भएको छ। र सँगसँगै क्यामराम्यान अब विपिन भट्ट पनि एकदमै भाट भाइले पनि राम्रो कामहरू गरेपछि इन्टायर टिमले नै एकदमै राम्रो काम गरेको छ। र यस्तो राम्रो लोकेसनमा हाम्रो सुटिङ भएको छ। र मलाई लाग्छ कि यो गीत चाहिँ दसैँ त्योहार सधैँ दसैँको मात्रै गीत आउँछ होइन, यो दसैँ र त्योहारलाई हामीले मिलाएर चाहिँ बनाएको छौँ। र यसको जो गीतकार कृष्णहरि बराल हुनुहुन्छ र सङ्गीत पनि साह्रै मिठो दिनुभएको छ बिबी अनुरागीजीले। र यो गीत पुरै प्याकेजमै भनौँ न एउटा मन छुने गीत बनेको छ।
हामी पनि हेऱ्यौँ, हेर्न पाइयो यहाँ यति मिठो गीत बनाएको छ। यो त अब कहिले निस्किन्छ, केही दिनमा निस्किला जहाँसम्म लाग्छ होइन, किनकि दसैँ त नजिकै आइसकेको छ। कति दिन लाग्ला यो गीत गाउन?
हजुर, अब यो हामी चाँडै आज सुटिङ हामी सिद्ध्यायौँ भने भोलि एडिटिङ हुन्छ, पर्सि नै हामी रिलिज गर्छौँ।
निस्किन कति दिन लाग्ला?
किनभने दसैँ सुरु भइसक्यो र हामी ढिलो भइसक्यो, हाम्रो सबैको गीत आइसक्यो, हाम्रो गीत आएन, त्यस कारणले रात दिन गरेर यसलाई सिद्ध्याउने कोसिस गरिरहेछौँ।
ढिलो पनि गर्न मिलेन।
अब रमेशजी, यसमा कसरी नाचिरहनु भएको छ? एउटा कसरी जस्तो स्टोरीमा चाहिँ तपाईँ कहाँबाट कहाँ पुग्नुहुन्छ भन्ने कुरा आयो, किनकि दसैँ भनिसकेपछि अब दसैँमा पिङ खेल्न जाने हुन्छ, कोही कोही टिका लगाएर ससुराली जाने हुन्छ होइन, लाउनको लागि तपाईँ कसरी छिर्नुहुन्छ?
सर्वप्रथम त धन्यवाद हजुरलाई र प्लस यो 2076 सालको आउँदै गरेको चाड दसैँ र तिहार सम्पूर्ण दर्शकहरूलाई
अलि नजिक आउनु न, तपाईँको हात अलि छोटो भएको छ कि।
धन्यवाद दिन चाहन्छु। खास भन्दाखेरि के छ भनेपछि गीतमा म त अहिले नयाँ नयाँ नै हो यो फिल्डमा। मेरा अग्रजहरू जसका मैले मुभीहरू हाम्रो किरण दाजुको जस्तै आनन्द दाजुको गीतहरू हामी सुनेर बच्चामै हामी हुर्केर यहाँसम्म आइपुग्दा र उहाँहरूको गीतमा हामीले उहाँ सँगसँगै किरण दाजुसँगै जस्तै आनन्द दाजुसँगै अहिले यो टिम यो माहौलमा काम गर्न पाउँदा र अर्को कुरा हाम्रो अहिलेका सुपरस्टार हाम्रो पुष्करजीसँग उहाँहरूसित काम गर्न पाउँदा अत्यन्तै म खुसी छु। र अर्को कुरा के छ भनेपछि यो गीतले के गरेको छ भनेपछि एउटा दसैँमा जस्तै भाइ आफन्तहरू कुनै कारणवश घरायसी समस्याले मनमुटाउ हुन्छन् र त्यसलाई चाहिँ मिलाउने काम हुन्छ नि। यो दसैँ त त्यसै पनि आफन्त परिवारमा झगडा भएको ठाउँमा अथवा यो उसमा चाहिँ मिलाउने काम, यो एउटा भेट्ने आफन्तहरूलाई भेटाउने चाड नै दसैँ हो र यो गीत पनि त्यसै आधारमा छ। त्यसै आधारमा भएको हुँदाखेरि चाहिँ हामीहरूले चाहिँ पुष्प दाजु मैले हाम्रो चाहिँ काका बुवाहरू जुन हाम्रो चाहिँ यो गीतमा चाहिँ हुनुहुन्छ, हाम्रो चाहिँ गार्जेनको भूमिका जुन निर्वाह गर्नुभएको छ, उहाँहरूलाई चाहिँ वर्षौँदेखि उहाँहरूको मन टुटेको मनलाई हामीले मिलाउनेसम्म काम गरेका छौँ हामीले चाहिँ।
यो गीतले सम्पूर्ण त्यही टुटेका मनहरूलाई मिलाउँछ होला होइन, जति पनि हुनुहुन्छ। ओके किरण दाइ, अब यो सुटिङमा जस्तो रुनी गीतहरू छ भने पनि पर्दा पछाडि निकै हाँसिन्छ कि जब त्यो चेक सकिए पछाडि केही रमाइलो कुराहरू गरौँ नि त यहाँभित्र भएकाहरू। किरण दाई यहाँ हुनुहुन्छ, यस्तै पनि रमाइलो भएको छ होला आज होइन, जहाँसम्म लाग्छ। आनन्द आज बिहानदेखि अघिदेखि हाँसिरहनु भएको छ, किरण दाई छेउमा भएर जहाँसम्म लाग्छ। पुष्पजी पनि खासै धेरै हाँस्ने मान्छे त होइन, तर किरण दाई छेउमा हुँदै गर्दा धेरै ठाउँमा हाँस्नु भएको छ होला।
म त दाइसँग हुँदाखेरि जहिले पनि हाँस्छु र त्यो मोमेन्ट र त्यो दिन बितेको नै थाहा पाउँदिनँ म चाहिँ। मैले दाल भात तरकारीको इन्टरभ्यूको बेला पनि भनेको थिएँ, उहाँ किरण दाई अनि राजाराम दाई, शिवहरि दाई, उहाँहरू चाहिँ जहिले पनि मिस्नुहुन्छ यस्तो माहौलमा।
खास विशेष गरी के कुराले हँसाउनुहुन्छ? ओके, खास उहाँको चाहिँ तपाईँलाई के चिज देख्दाखेरि हाँसो लाग्छ? जस्तै कसैले चुट्किला बनाएरै हँसाउँछन्,
होइन, आज चाहिँ उहाँको अलिकता चित्त दुखिरहेछ होइन, खास चाहिँ अब विशेष मेरो चाहिँ जोडी छ, उहाँको जोडी छैन यसमा, त्यो भएर उहाँलाई अलिकता त्यो जेलस फिल भइरहेछ त्यसमा चाहिँ।
अब
राइदिए हुन्थ्यो भन्नु खोज्यो,
यो चाहिँ अब दाइले गर्दा हो, दाइले किन छुट्याउनु भएको त्यो थाहा छैन।
किन यस्तो गर्नुभयो
होइन, अब हाम्रो त कुरै त्यस्तै थियो होइन। अब हाम्रो त बोलचालै छैन, अब बोलचाल गराइदिएको नि उहाँहरूले हो, दुईजना भाइहरूले होइन। त्यसले गर्दाखेरिमा अब त्यही हो, उहाँलाई आज त्यस्तै त्यस्तै परिरहेछ अलि होइन। र भाइले त आउने बित्तिकै भनेको थियो मलाई, आहा मेरो अलि मुड चाहिँ अफ थियो, किनभने पानी पनि परिरहेको थियो, बाटो पनि त्यस्तै थियो, कुराकानी पनि त्यस्तै त्यस्तै थिए होइन। दाइलाई अब किरण दाइलाई हेर्ने बित्तिकै ल मेरो मुड चाहिँ अब ठिक भयो, अब हाँस्ने भइयो भन्ने कुरा आएको थियो।
जहाँसम्म लाग्छ किरण दाइ, अब तपाईँलाई चाहिँ जस्तो पुष्पजीको जुन जोडी हुनुहुन्छ तपाईँलाई राखिदिएको भए पनि हुन्थ्यो होला नि, भिडियोमा त सुहाउँथ्यो।
राइदिए हुन्थ्यो, राइदिए हुन्थ्यो, नदिन्थेँ, घर लिएर जाने होइन, अन्त लिएर जाने कहीँ होइन, हिँडे एकछिन लिएर नचाउने हो, राखिदिए हुन्थ्यो। राख्दैनन्, तै नराखे पनि मलाई आफूलाई दिएको जिम्मेवारी राम्रोसँग पुरा गरेको छु, अब आनन्द भाइ मेरो अत्यन्त मिल्ने भाइ, राम्रो भाइ, असल भाइ। बिहान 6 बजे 7 बजे आउनुहोस् भन्नुभएको थियो, 7:30 7 बजेर 15 मिनटमा आइने पुगेको थिएँ। म उहाँ घरबाट आइपुग्नुन्जेलसम्म पनि उहाँ तीको ती पनि अझ मभन्दा ढिलो आइपुगिनु भयो। अनि रमाइलो भइरहेछ मलाई पनि। यो एउटा फेस्टिभल, एउटा राष्ट्रिय चाडको गानाहरू सधैँ सधैँ चाडपर्वमा बजिरहने, त्यसमाथि पनि यस्तो मिठो भोइस दिनुभएको एउटा आनन्द भाइको गानामा खेल्ने शुभ अवसर प्राप्त गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अहिले भर्खरै हामी लखा जवान फिल्मको कार्य सिद्धाएर रेस्ट गर्नु पाउने हुन्थ्यो भनिरहेर बसिरहेको अवस्थामा फेरि इमिडिएटली उहाँले मलाई यो गीतको लागि अफर गर्नुभयो। मैले नाइ नास्ति भोलि गर्छु पर्सि गर्छु यताउति भन्नै पाइनँ। मैले धमाधम यो दसैँमा आर्टिस्टहरू प्राविधिकहरूलाई पेमेन्ट गर्ने कार्यक्रम थियो, त्यो 2 दिनमा मैले सिद्धाइदिएँ, बोलाइ बोलाइ फेरि। अब यसको मतलब एकदमै त्यो घमण्ड भएर भने होइन, ए लिन आउने होइन, जस्तो प्रियङ्कालाई मैले ए नानी खोइ त आउने होइन छिटो आउन म हिँड्न ला भन्दाखेरि बा बा म आइतबार लिन्छु भनेर भन्यो उसले। अर्कोले चाहिँ पनि आइतबार भन्यो, हाम्रो कविराज खतराज हाम्रो भाइ कोरियोग्राफर भाइ, उसले पनि आइतबार भने। बोलाइ बोलाइ दिएको छु पैसा, करिब करिब 98% पेमेन्टहरू सिद्धियो, 2% बाँकी छ हल्का 7-8 जना, त्यो चाहिँ भोलि सिद्धाउँछु। अघि नै पानीले चाहिँ अलिकति डल्ला डल्ला जस्तो बनाएको थियो, अहिले इभिनिङमा चाहिँ अलिकति अझ ब्राइटनेस अझ बढी भएको छ, गीतले एकदमै ऊर्जा दिएको छ, रमाइलो भइरहेछ, अब हाँसी ठट्टा मजा भइरहेछ।
ओके, अब जस्तो अहिले भन्नुभयो निर्माण टिमले यसै गरी बुझ्ने हो भने कलाकार मर्का नपर्ला, कतिपय भनिन्छ नि होइन, यति महिना भयो यति वर्ष भयो मैले पाएकै छैन भनेर। यो दुःख चाहिँ
होइन, म त स्पोर्टमा दिनु, यो भाइलाई पनि सोधे थाहा हुन्छ होइन।
यो दुःख चाहिँ अझ बढी पुष्पजीले पनि बुझ्नु भएको छ होला कि होइन, धेरै गर्दै गर्दा म्युजिक भिडियोको पाटो छुट्टै हुन्छ, फिल्मको छुट्टै हुन्छ। के देख्नुहुन्छ यो क्षेत्रमा र उहाँसँग जोडिँदै गर्दा दाल भात तरकारीमा जोडिँदै गर्दाखेरि त्यो माहौल उहाँको टिमबाट सिक्नुपर्ने कति देख्नुहुन्छ अरू टिमले?
होइन, अब सबैको टिमको आफ्आफ्नो एउटा पहिचान हुन्छ, आफ्नो तरिका चाहिँ हुन्छ होइन। अब मैले अहिलेसम्म जति पनि टिममा काम गरेँ कहीँ त्यसरी अड्केको, पेमेन्ट रोकिएको त्यस्तो ऊ चाहिँ छैन। तर अझै उहाँमा चाहिँ त्यो प्रोफेसनलिजम एकदमै राम्रो छ, किनभने कतिपटक चाहिँ ए दिनु नै पर्ने त हो नि, ल राख न, जहाँ राख्ने मैले किन राख्ने, तिमीहरूलाई दिनै पर्ने हो जहिले दिए पनि भनेर यो लाइन जहिले पनि बोल्नुहुन्छ उहाँले चाहिँ। त्यो भनेको वास्तवमा हो पनि होइन। झुलाएर 10-15 दिन रोकेर मान्छेहरूको एउटा प्रोफेसनलिजम पनि काम गरिसकेपछि एउटा सेटिस्फ्याक्सन पनि हुन्छ नि त, कतिपय चिजहरूबाट पनि सोर्सहरू हुन्छ, त्यो एउटा पेमेन्ट पनि हो होइन। हामीले दुःख गर्छौँ, यो एउटा प्रोफेसन पनि हो नि त। यत्तिकै काम गरेर त फर्किनुभन्दा हामी एउटा प्रोफेसनल्ली चाहिँ यसलाई एउटा करियर मात्रै नभएर एज अ प्रोफेसन पनि इस्टाब्लिस होस् भन्ने उसमा चाहिँ दाइ जस्तो चाहिँ खम्बाहरू यो इन्डस्ट्रीमा उभिनु भयो भने चाहिँ सबैलाई सजिलो हुन्छ।
एउटा कुरा सन्दर्भ निस्किहाल्यो, मैले भन्यो भने तपाईँले पनि थाहा पाउनुहुन्न, अनि तपाईँले मात्रै होइन यो सुन्ने कसैले पनि थाहा पाउनुहुन्न। म अब अझ प्राय गरी प्राविधिकहरूलाई अझ बढी सबैलाई माया गर्नु त पऱ्यो पऱ्यो होइन। एउटा फिल्म युनिटको एउटा जिम्मा लिएपछि एउटा बाउकै अभिभावककै काम हुन्छ। त्यसमाथि पनि स्पेसल अझ म टेक्निसियनहरूलाई अझ बढी हर्टली माया गर्छु। कारण किनभने जाडोको बेलामा फलाम उचालेर डाइरेक्टरले ओ त्यहाँ माथि लिएर आऊ त क्रेन, जिबाम, ट्रली 6वटा, राउन्ड ट्रली पनि लिएर आऊ भनेर भन्ने हुन्छ। जाडोमा त्यहाँ लानु पऱ्यो, यत्र यत्र लाइट बाल्नु पऱ्यो। त्यस कारणले एकदमै हार्ड वर्क काम हुन्छ। त्यहाँले अझ स्पेसल खाइपीमा, खानापिनामा र पेमेन्टमा अरूको भन्दा अझ बढी केही प्रतिशत, धेरै होइन, केही प्रतिशत अझ बढी मेरो झुकाव र अझ बढी नजर त्यतापट्टि मेरो झुकेको हुन्छ।
यो कुरा ठिक हो, सबैमा यस्तो हुनुपर्छ। आनन्द, अब यो आज गीतको कुराकानी गर्दै गर्दा यो गीत कस्तो छ भन्ने कुरा त स्टोरी लगभग लगभग थाहा पाइयो होइन। यो गीतको केही शब्दहरू कस्तो छन् होला भन्ने कुरालाई तपाईँले अहिले गुनगुनाउन मिल्ने अवस्थामा हुन्छ कि नै?
मिल्छ, भोलि पर्सि आउने हो कि फरक, भोलि पर्सि त बजारमा फ्यालि नै हाल्नुहुन्छ।
हुन्छ हो हो।
वान लाइन गुने, वान लाइन मात्रै एक लाइन गाइदिनु न माथि।
सरर हो सरर हो, सरर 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 हो, सरर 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 हो, आयो दसैँ पङ्ख फिजाइ फरर हो, आयो तिहार रमाई रमाई सरर हो, आयो दसैँ पङ्ख फिजाइ फरर हो, आयो तिहार रमाई रमाई हरर हो।
निकै निकै मिठो गीत। जसमा लाग्छ यो गीत यो दसैँको लागि मात्रै होइन, यो तिहारको लागि मात्रै होइन, अब जति पनि दसैँ तिहारहरू योभन्दा पछि आउनेछन् त्यसरी गुन्जिनेछ।
सधैँ सधैँको लागि आजीवन, जबसम्म यो संसार रहन्छ तबसम्म यो गीत बजिरहन्छ दशहरा तिहार।
गीतबाट पक्कै पनि दर्शक श्रोताले त यही अपेक्षा गर्नुहुन्छ, आज आउने भोलि हिट हुने र पर्सि सेलाउने गीत पक्कै पनि होइन यो। किन त भनिहाल्नुभयो एक आखरमै तपाईँले रोज्नुभयो भनौँ न, अरूका गीतहरूमा खेल्न आउँदै गर्दा तपाईँको रोजाइ चाहिँ कसरी हुन्छ, छनौट चाहिँ के आधारमा हुन्छ?
के अरे मैले बुझिनँ।
अरू कसैले तपाईँलाई गीतको अफर गर्यो भने तपाईँको सुरुमा रोज्ने आधार चाहिँ तपाईँ के हुन्छ? पहिला गीत सुनेर केमा चाहिँ बढी मन जान्छ तपाईँ?
जस्तो म कमेडी भएको कारणले अलिकति कमेडी फ्लेभरको भयो भने अझ बढी नम्बर पायो, नम्बर 1। नम्बर 2, पात्रहरू कतिजना हुनुहुन्छ र मलाई कोरसको रूपमा दुईवटा रियाक्सन दिएर पछाडि ए गरेर हल्लाउने मात्रै हो कि होइन, किनकि मैले मलाई नै चिन्न सकिनँ भने म अर्कालाई चिन्नै सक्दिनँ। त्यस कारणले मलाई चिन्नको लागि पहिले मलाई कसरी एक्सपोज गर्नुहुन्छ तपाईँ, मलाई के को लागि अफर गर्नुभयो तपाईँले भनेर बुझ्छु, सोध्छु। भन्दाखेरि दाइ तपाईँ खेलिदिनु भयो भने तपाईँहरू लेजेन्ड, धेरै पुरानो कलाकार, सबैले चिन्नुहुन्छ, हाम्रो गीतको रौनकता बढ्छ, यो हुन्छ त्यो हुन्छ भनेर भन्नुहुन्छ। मैले करिब करिब ठुलो पर्दाको फिल्म आजकल चाहिँ यो 4-5 वर्ष जति भयो मलाई फिल्ममा मलाई गीतहरू कम पाएको छु मैले होइन। त्योभन्दा आजभन्दा 10, 12, 15 वर्ष अगाडिका गानाहरूमा मलाई जुन चाहिँ फिल्मले मलाई अफर गरेर लिन्थ्यो त्यसमा एउटा गाना मेरो स्पेसल गाना हुन्थ्यो। यो मैले बोलिदिएको होइन, विगतका फिल्महरूबाट पनि थाहा हुन्छ होइन। प्रायः गरी वसुन्धरा दिदी र मेरो, अनि हाम्रो यो हिउँबाला गौतम, दिलीप रायमाझी, अरू थुप्रै थुप्रै कलाकारहरूसँग मेरो धेरै कालजयी गानाहरू छ। मलाई यो साङ्गीतिक अझ बढी किन मनपर्छ भने मेरो फिल्म इन्डस्ट्रीमा म यो कला क्षेत्रमा मैले पाइला टेकेकै डान्सबाट हो, नृत्यबाट हो। म एकाडेमीमा के अरे राष्ट्रिय नाच गाना जाहिर खाना आउँदाखेरि सबभन्दा पहिले मैले नृत्यबाट त्यहाँ आवेदन दिएको। मलाई पछि मेरो हाउभाउ, मेरो बडी स्ट्रक्चर गर्दाखेरि मलाई त्यहाँका गीत के अरे ड्रामाहरूमा मलाई अफर आए। ड्रामा गर्दा गर्दा मैले हिरोको रोल खेल्थेँ होइन, अमर सिंह, भक्ति थापा, भानुभक्त, यस्ता यस्ता लेजेन्ड एउटा स्ट्यान्डर्ड एउटा एक ग्रेडको फिल्म नाटकहरूमा मैले काम गर्दा गर्दै त्यो बेलामा हरिवंश सिपाहीको रोल खेल्नुहुन्थ्यो होइन। अनि मेरो बडी स्ट्रक्चरबाट, मेरो डायलग डेलिभरीबाट, मेरो एक्सप्रेसनबाट कमिकहरू चुहिरहँदो रहेछ। त्यस कारणले म कमेडीमा आफै बनेको होइन, मलाई दर्शकहरूले र श्रोताहरूले बनाइदिनु भएको हो। त्यसले गर्दा ती कुराको अफर आएर बुझ्यो भने अनि मैले ल हुन्छ खेलिदिन्छु भनिहाल्छु। अनि कतिपय चाहिँ रिलेसनको आधार पनि हुन्छ, ए दाइ आएर खेलिदिनु पऱ्यो भन्ने बित्तिकै केही नहेर्ने अन्योन। जस्तो आनन्द भाइको यो गाना मैले सुन्दा नि सुनिनँ, मेरो कस्तो छ, कति दिन लाग्ने, के हो, कस्तो हो, अनि ड्रेस कस्तो हो भनेर चाहिँ सोधेँ, मेरो दाइको रोल हो भन्नुभयो उहाँले, हुन्छ भनेर म आइदिएँ।
ओके पुष्पजी, फिल्म तपाईँको लागि अब यति भन्दै गर्दा तपाईँको म्युजिक भिडियो अब चाहिँ फिल्म कहिले आउँछ भन्ने कुरा हुनसक्छ दर्शकलाई, कुनै फिल्ममा अनुबन्ध अथवा आइहाल्ने?
एक वर्षमा 2टादेखि 3टासम्म चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ, किनभने वैशाखमा दाल भात तरकारी आइहाल्यो, अब भदौमा मारुनी आइहाल्यो, अब अलिकता ग्याप चाहिँ राख्नु पर्ला भन्ने सोचिरहेको छु। यदि राम्रो स्क्रिप्ट र राम्रो क्यारेक्टर अहिलेसम्म साइन चाहिँ गरेको छैन, तर पढिरहेको छु, अब छिट्टै 4-5 महिनाको ग्यापपछि चाहिँ आउँछ।
आनन्द दाई, यो गीत पछाडि अब कुन गीत आउने? तपाईँको गीत अलिक ढिलो आउँछ नि र राम्रो आउँछन्, ढिलो आयो कडा आयो भन्ने जस्तो हुन्छ तपाईँको अहिले पछिल्लो समय चाहिँ होइन? यस पछाडि कुनै फेस्टिभललाई नै चुज गर्नुभएको छ कि अरू कुनै?
फेस्टिभललाई त चुज गरेको छैन, तर एउटा जुन एउटा अहिलेको चलेको लोक भनौँ न बेसमा आधारित चाहिँ एउटा गीत एकदम राम्रो आउँदैछ, जुन चाहिँ यो चाहिँ मनाङतिर मुस्ताङतिर त्यसको सुटिङ त्यो फ्लेभरको त्यो ठाउँको चाहिँ गीत बनेको छ। त्यो चाहिँ अब यसपछि लगत्तै केही समयमा ल्याइहाल्छु।
रमेशजी, अब यो फिल्म यो गीत पछाडि तपाईँको पनि कुनै सेड्युलहरू त्यस्तो त होला होइन? यो टिमसँग नाच्न पाउनु नै एउटा खुसीको कुरा त्यो पनि हो नयाँ कलाकारको लागि होइन? लेजेन्ड एक्टरहरूसँग, लेजेन्ड सिङ्गरहरूसँग नाच्न पाउनु त्यो पनि तपाईँको प्लस पोइन्ट हो। तपाईँको आफ्नो थोरै सेड्युल यसभन्दा पछाडि?
अब यसभन्दा पछाडि काम निरन्तर अब काम चाहिँ अब आएको कामहरू गर्दै जाने हो। आफ्ना गल्तीहरू हुने गल्तीहरू सुधार्दै र अग्रजहरूको बाटोमा जुन छ नि उहाँहरू को बाटोमा जसरी अहिले उहाँहरू सफल हुनुभएको छ। हुन त अब काम गर्दै जाँदाखेरि चाहिँ सफलै भइन्छ भन्ने पनि हुँदैन। मान्छेले सबै कुरा सफलै कहिलेकाहीँ सफल पनि अब तर हुँदै गए पनि असफल हुँदै गए पनि आफूलाई सन्तुष्ट दिँदै अगाडि बढ्दै जाने आउने कामहरू अब जस्तै अब अरू कामहरू आउँदै जाँदा अब आफूलाई चाहिँ अब रुचाइने जस्तै अब हुन्छ नि त्यस्तै हुँदै गयो भने कामहरू आउँदै जाँदा काम गर्दै गइन्छ।
किनभने अब लक्का जवानको काम कहाँसम्म पुग्यो त? लक्का जवानको अब भनिहाल्नुभयो सबैलाई पेमेन्ट गरिसक्ने भनेपछि त अब चाहिँ काम छैन, अब रेडी भएर बस्यो भने होला जहाँसम्म लाग्छ।
23 दिनको दिन हामीले 157 सिन, 157 सिन 23 दिनको दिन हामीले प्याकअप गऱ्यौँ, सिन सिद्धाइदियौँ। अनि त्यसपछि आएर एउटा गाना 5 दिन लाग्यो, वेदरको कारणले एक दिन, अनि 4 दिनमा सिद्धिन्थ्यो, पानीको कारणले 5 दिन लाग्यो। 23 र 5ले 28 दिन भयो। 28 दिनमा हाम्रो टोटल फिल्म प्याकअप भयो है। तर अब पानीको कारणले रोकिनु पर्यो, अर्को 4 दिन भयो। 28 4ले 32 दिनमा हाम्रो सुटिङ प्याकअप भयो र एउटा गाना बाँकी छ। त्यो गाना हिजो र आज हुन्थ्यो, यो वेदरको कारणले मैले क्यान्सल गरेर तिहारको पहिलो हप्तामा त्यो गाना हामी रिलिज गर्छौँ, के अरे सुटिङ गर्छौँ र चैतको 7 गते संसारभरि एकै दिन रिलिज गर्छौँ।
ओके, समय दिनुभयो, thank you so much. Dashain विशेष गीत चाहिँ अब दसैँमय होस् पर्सिबाट, दसैँ र तिहारको जुन बिचमा छ त्यो बेलामा पनि साह्रै नै गुन्जियोस् गाउँघरमा।
सरर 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 हो, सरर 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 हो, आयो दसैँ पङ्ख फिजाइ फरर हो, आयो तिहार रमाई रमाई हरर हो, सरर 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 हो, सरर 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 हो, आयो दसैँ पङ्ख फिजाइ फरर हो।